दिवंगत वरिष्ठ नशारोग विशेषज्ञ प्राध्यापक डाक्टर उपेन्द्र देवकोटाको मंगलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदा सबैको नेत्र आँसुले भरिएका थिए। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका एसियाकै वरिष्ठ न्युरोसर्जन डाक्टर देवकोटाको पार्थिव शरीरमा कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएर र सशस्त्र प्रहरीको टोलीले सलामी अर्पण गरेर राज्यको तर्फबाट सम्मान समेत गरियो। यो दृश्य मंगलबार दिउँसो पशुपति स्थित विद्युतीय शवदाह गृहको हो। एसियाकै अब्बल न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको अन्त्येष्टिपछि एक बिरामीका आफन्तले यसरी डाक्टर देवकोटाको नाम पुकार्दै भावविह्वल बनेकी थिइन्।
मलाई लगेको भए हुन्थ्यो नि यो कालमा, मेरो छोरालाई लगे भए हुन्थ्यो बरु।
सोमबार निधन भएका डाक्टर उपेन्द्र देवकोटालाई श्रद्धाञ्जली दिन मंगलबार बिहानदेखि नै विशिष्ट व्यक्तिदेखि सर्वसाधारणसम्मको भिड थियो। त्यही भिडमा कयौं डाक्टर देवकोटाले नयाँ जीवन दिएका बिरामीहरू पनि थिए। बौद्ध निवासी भीम लामा डाक्टर देवकोटाको पार्थिव शरीर हेरेर मूर्छा पर्छन् र डाक्टर देवकोटा अमर रहुन् भन्दै नारा लगाउँछन्।
डाक्टर देवकोटा अमर रहोस्। डाक्टर साहबले मलाई दुईचोटि मेजर अपरेसन गरेर बचाउनु भएको डाक्टर देवकोटा अमर रहोस्।
53 वर्षीय लामालाई झण्डै 25 वर्ष पहिले डाक्टर देवकोटाले टाउकोमा पानी जमेको अवस्थामा अपरेसन गरेर नयाँ जीवन दिएका थिए। अहिले पनि निरन्तर डाक्टर देवकोटासँगै फलोअप चेकअप गरिरहेका भन्दै थाइल्याण्ड पुग्दा समेत विदेशी चिकित्सकहरूले तिम्रै देशमा डाक्टर देवकोटा छन् भनेर फर्काएको उनी सम्झिन्छन्।
सायद म हुँदैन पनि थियो, तर उहाँ डाक्टर देवकोटाले चाहिँ बाँचेपछि बचाउनु भएपछि चाहिँ अनि मेरो चाहिँ यो चाहिँ के भनौँ अब नयाँ जीवन भनौँ न, यो नयाँ जीवन नै उहाँले दिनुभएको हो मलाई। त्यसकारण म चाहिँ अब अघि जुन म एकदम भक्क नभएर रोएको नै मेरो त्यो हो कि उहाँले चाहिँ मलाई नयाँ जीवन चाहिँ दिएर जाने, उहाँ चाहिँ यो धरती छोडेर जाने मलाई चाहिँ यो एकदम असह्य जस्तो लाग्यो कि।
त्यसो त डाक्टर देवकोटाले नयाँ जीवन दिएका बिरामी मात्र नभई उनको सिप र अनुभव साटेका चिकित्सकहरू पनि उनी नेपालका एक अब्बल चिकित्सक भएको भन्दै यसरी सम्झिन्छन्।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको जुन अहिलेको विकास र प्रगतिको कुराहरूमा उहाँ सधैँ नै मलाई एउटा म उसको एउटा राम्रो विद्यार्थी पनि हुँ। उहाँबाट मैले धेरै न्युरो सर्जरी सिकेँ। उहाँसँग म करिब करिब 2 वर्ष झन्डै पनि मैले न्युरो सर्जरी सिकेको थियो उहाँसँग बसेर, किनभने म पहिलादेखि नै सर्जरीमा साह्रै नै इन्ट्रेस्टेड भएको हुनाले उहाँ मेरो साह्रै आदरणीय गुरु पनि हुनुहुन्छ।
डाक्टर देवकोटाको पशुपति स्थित विद्युतीय शवदाहबाट दाह संस्कार गरिएको हो। डाक्टर देवकोटालाई श्रीमती र छोरीहरूले दागबत्ती दिएका हुन्। पित्तनलीको क्यान्सरबाट ग्रसित डाक्टर देवकोटाको बाँसबारी स्थित आफ्नै अस्पतालमा उपचारका क्रममा सोमबार साँझ 5:35 जाँदा निधन भएको हो। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।